यहाँ बाहिर हामीले यतिखेरको समयमा खासै हामीले मान्छेहरूलाई बाहिर देख्न सक्दैनौँ। घरभित्र ढोका लगाएर भित्र मजासँग आगो तापेर चिया खाँदै, भोटे चिया खाँदै है बस्नु भएको हुन्छ, कफी सफी खाँदै बस्नु भएको हुन्छ। हेर्नुहोस्, यतातिर हेर्नुहोस्, यी घरहरू छन्, यत्रो यत्रो घरहरू छन्, तर मान्छे बाहिर कोही पनि देखिन्न। त्यसै गरी यता आउनुहोस्, ल यता पनि तपाईँले देख्न सक्नुहुन्छ। हामी बिहान मर्निङ टाइमको समयमा गाउँघरको अवस्था के छ, हिउँ परिरहेको छ, मान्छेहरूको जनजीवन कस्तो छ भनेर निहाल्दै हिँडिरहेका थियौँ भने हेर्नुहोस्, मान्छेहरू कोही पनि छैनन् बाहिर, हामीले कोही पनि देख्दैनौँ। एकदमै बाक्लो हिउँ परिरहेको छ। अब हामी चाहिँ बाहिर निस्किरहेका छौँ, किनभने जनताहरूको सेवाको क्रममा प्लस अनि आफ्नो केही सानोतिनो कामको कारणले गर्दा बजार निस्केर बजारको अवस्था के छ, मानिसहरूको जनजीवन कसरी चलिरहेको छ, हिउँ परेको छ, कस्तो छ अवस्था होइन भनेर हामी निस्केका थियौँ। हामीले कोहीलाई पनि भेटाउँदैनौँ, काहीँ काहीँ भेट्न सक्छौँ, काहीँ काहीँ भेट्न हामीले उहाँ एकजना दाइलाई भेट्यौँ। के छ हाम्रो हालखबर? ठिक छ?
ठिक छ।
घर कहाँ हो?
घर हाम्रो डोल्पा।
ए डोल्पा, डोल्पा कुन ठाउँ?
त्रिपुरा सुन्दरी।
त्रिपुरा सुन्दरी। तपाईँ यहाँ के गर्दै हुनुहुन्छ त?
हामी काममा आएको, काम यहाँ हिउँ परेर थप्पै।
ए हिउँ परेर काम थप्पै? हिउँले गर्दा तपाईँहरूको काम रोकियो?
रोकियो।
रोकियो। अब यो जति दिनसम्म हिउँ पर्छ त्यही दिनसम्म रोक्ने हो काम?
रोकिने भएको, उता पारी साइड जङ्गलमा काम गर्ने, जङ्गलै भरिसक्यो।
ए जङ्गलै भरिसक्यो होइन? काम पनि थप्प भयो होइन? भित्र खाने भित्रै बस्ने होइन?
भित्रै
बाहिर निस्किन सकिन्न? ए हो, ल ठिक छ। त्रिपुरा सुन्दरी घर भन्नुभयो होइन?
हो।
त्रिपुरा कोट?
त्रिपुरा।
ए हामीले बाहिर एकदमै कमै मात्रामा, एकदमै कमै मात्रामा मान्छेहरूलाई भेटाउँछौँ है। अब गाउँको अवस्था यस्तो छ गाइज, काम पनि हुन्न, केही पनि हुन्न, बस्ने खाने है, भित्र मजासँग तातो बनाएर बस्ने, ज्यान जोगाउने मात्रै छ। तर अब हामी यस्तो चिसोमा पनि हामी बाहिर निस्किरहेका छौँ। यो निस्किनु मेन कारण भनेको यहाँको स्थानीय मान्छेहरूको जनजीवन बुझ्न अनि हिउँको अवस्था कस्तो छ होइन, उहाँहरूसँग प्रतिक्रिया गरेर कसरी यतिखेरको समयमा तपाईँहरूलाई कतिको सङ्कट हुन्छ, ती कुराहरू यावत समस्याहरू बुझ्दै हिँडिरहेका छौँ। अब बस्ती हेर्ने हो भने खासै बाक्लो चाहिँ छैन, यो बस्ती एकदमै पातलो बस्ती छ। समथिङ मान्छेको जनगणना गर्ने हो भने 75 लगभग घरधुरीको हिसाब गर्ने हो भने हामीले 75वटा घरधुरी पाउँछौँ भने जनसङ्ख्याको हिसाबले गर्ने हो भने एउटा घरमा 4जनाको हिसाब गर्ने हो भने त्यसको इन्टु हान्नुहोस्, ठ्याक्कै त्यसको क्यालकुलेटर तपाईँहरूले पनि आफै निकाल्न सक्नुहुन्छ। एकदमै गाह्रो छ अवस्था। अब यो यहाँ चाहिँ हिउँ सधैँ पर्दैन है साथीहरू, अस्ति परेको थियो एक दिन, मैले तपाईँहरूलाई भिडियो बनाएर हालेको थिएँ। हेर्नुहोस्, यो चाहिँ होटेल हो, यहाँ पनि लगभग लगभग मान्छेहरू प्रशस्त हुन्छन्, टन्न नै हुन्छन्, तर अहिले हामीले एकजना मान्छेहरूलाई पनि बाहिर देख्न सक्दैनौँ। अब यहाँ अलि अगाडि जाउँ। यो अलि अगाडि गइसकेपछि यो सडकमै हिँडिरहेका छौँ हामी। यो सडककै बाटो हुँदै पानी पनि बगिरहेको छ। यो पानीले कतिपय घरभित्र पानी छिरिरहेको छ, एकदम समस्या ल्याइरहेको छ भन्ने हामीले अघि पनि एउटा भिडियो बनाएका छौँ, त्यो तपाईँहरूलाई पस्किनेछौँ।